हेलो नमस्ते। आज हामी छौँ नागराज सिरियलको सेटमा अनि हाम्रो यहाँ सुटिङ भइरहेको छ। त्यसपछि हाम्रो यहाँ सम्पूर्ण कलाकारहरू पनि हुनुहुन्छ, तर अहिले हाम्रो नागराज सिरियलको मेन कलाकार भन्नुपर्छ, उहाँले बिस रानीको रोल गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ उहाँले। तपाईँहरूले अहिलेसम्म जति पनि सिरियल हेर्नुभयो नागराज सिरियलका एपिसोडहरू, उहाँलाई हजुरहरूले देख्नुभएकै होला। आज उहाँको फेसमा एकदमै खुनै खुन भएको छ, खुनले लत्तपत्त हुनुभएको छ। खै आज के गर्नुभयो, आउनुहोस् उहाँसँगै हामी सम्पूर्ण कुराहरू बुझौँ है त। हेलो नमस्ते,
हजुर नमस्ते सर।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिकै छ।
अनि हजुरको आज नागराज सिरियलको सुटिङमा के गरेर यसरी खुनै खुन हुनुभयो त?
आज चाहिँ नागराज सिरियलमा पहिलाको भन्दा अलि छुट्टै छुट्टै आज चाहिँ छुट्टै भयो क्या होइन, छुट्टै मजा पनि भयो किनभने यस्तो काली माता जस्तो बन्न पाइयो होइन, तर काली माता चाहिँ होइन। त्यही पनि आज चाहिँ मैले हाम्रो मोहिनी हुनुहुन्छ, उहाँ मोहिनी म्याम हुनुहुन्छ, उहाँलाई चाहिँ चट्ट काटेको सिन देखाएको छ होइन, त्यसमै मलाई चाहिँ त्यो ब्लड आएको हो।
ए, त्यसो भए तपाईँले मोहिनीलाई मार्नुभयो कि नै, केही भन्न मिल्छ स्टोरी?
हजुर अब त्यो त मलाई थाहा छैन, त्यो पनि मैले चाहिँ मार्न चाहिँ मारेकै हो, तर त्यो जे पनि हुनसक्छ, मैले मारेको नि हुनसक्छ, मैले सपना पनि देखेको हुनसक्छ, त्यो चाहिँ मलाई थाहा छैन।
त्यही त,
तर मैले हजुर हेर्न पऱ्यो त्यो चाहिँ।
दर्शकहरूले हेर्नु पर्यो होइन थाहा पाउनको लागि।
अनि
अनि कस्तो लागिरहेको छ हजुरलाई नागराज सिरियल सुटिङमा काम गर्दा? सबै हजुरको सहकर्मीहरू कस्तो हुनुहुन्छ, साथीहरू?
हजुर सबैजना, मलाई चाहिँ के भन्नु पर्दाखेरि सबैजना अहिलेसम्म आउँदाखेरि सबैजना राम्रै हुनुहुन्छ, राम्रै बोल्नुहुन्छ, राम्ररी नै मिल्नुहुन्छ, सबैजना हँसिलो खुसिलो नै देख्छु होइन, त्यही भन्न चाहन्छु सर।
कोही तपाईँलाई कोही रिस मान्ने त छैन नि, यति ब्युटिफुल गर्ल आएर हाम्रो सिरियलमा भनेर कोही रिस मान्ने हुनुहुन्छ कि नै?
अब यति राम्री जवानी चढेर तीन पात भएकी केटीलाई रिसाउने छन् भने मलाई केही भन्नु छैन। ओ my God.
ल धेरै खुसी लाग्यो। नागराज सिरियलको एउटा डायलग भन्न मिल्छ भने भनिदिनु न
नागराज सिरियलको चाहिँ डायलग चाहिँ म
हजुरको भूमिका, रोल, नाम के छ सिरियलमा?
सिरियलमा चाहिँ मेरो नाम विश्रानी छ र म डायलग बोल्नु पर्दाखेरि चाहिँ म विश्रानीकै डायलग बोल्न चाहन्छु।
हजुर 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 हजुर, हस् ल खै।
हेरेर साथ दिनु होला है त। इ हि हि विश्रानीको नजरमा जो पर्यो त्यो मर्यो। त पनि यो विश्रानीको नजरमा परिस्, अब तँलाई पनि
ए त्यसो भए यो बिस रानीको भिडियो जसले हेर्नु भएको छ उहाँहरू सब बिस रानीको नजरमा पर्नुहुन्छ है।
सकाइदिन्छु। कोही कोही चाहिँ अब विश्रानीको नजरमा सबै चाहिँ मर्दैनन्, विश्रानीको नजरमा पर्ने जति कोही कोहीलाई चाहिँ म मोहिनी पनि लगाइदिन्छु भन्न चाहन्छु।
ए ल ल ल, thank you ma'am. अब हामी सिरियल हेर्नेछौँ है त।
हस्,
तपाईँलाई हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
मलाई हेर्ने दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो हेरेर कमी कमजोरीहरू औँल्याइदिनु होला र लाइक सेयर सब्सक्राइब पनि हाम्रो युट्युब च्यानल गरिदिनु होला भन्न चाहन्छु। हाम्रो युट्युब च्यानलको नाम रहेको छ मेडी स्टार नेपाल र सबैजनाले सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
सिरियलको नाम पनि भनिदिनु न।
सिरियलको नाम नागराज।
Okay, thank you ma'am, thank you.
हस् हुन्छ, thank you, welcome sir, धन्यवाद।